Very good morning अनि नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। फेरि नयाँ भ्लगमा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि, कहाँ जाँदैछु तर कहाँ भन्दाखेरि चाहिँ स्टुडियोमा जाँदैछु। हाम्रो एकदम आदरणीय सिनियर म्युजिक डाइरेक्टर मेरा my dear दाजु चेतन सापकोटा दाई पनि आउँदै हुनुहुन्छ। सो मैले एउटा वेब सिरिज बनाउन लागेको छु, यही च्यानलबाट रिलिज हुन्छ भनेको थिएँ नि त मैले तपाईँहरूलाई, घरपेटी बा, ए घरपेटी बा। त्यसको लागि चाहिँ कास्टिङको चाहिँ गाना रेकर्ड गर्नको लागि हामी स्टुडियोमा जाँदैछौँ। दाइ चाहिँ पुगिसक्नु भएको छ भन्दै हुनुहुन्थ्यो, म चाहिँ जाँदैछु। हेरौँ, दिनहरू राम्रो हुँदैछ, तपाईँहरूको पनि दिनहरू राम्रो होस् भन्न चाहन्छु। अरू त के भन्नु होइन। एउटा गिफ्ट पनि छ, यो चाहिँ पछि भनौँ होला। सो अहिले चाहिँ म गौरीघाट चोकमा पुग्नलाई अबको 2-4 मिनटमा हामी स्टुडियोमा भेट्छौँ। भन्यो भने कुराको दुःख, यो एरियामा यस्तो जाम हुन्छ, यस्तो जाम हुन्छ होइन, न व्यवस्थित गरेको छ, केही गरेको छैन क्या, काम चलाऊ। हामी गन्तव्यमा पुग्न लाग्यौँ। अबको 30 सेकेन्डमा हामी गन्तव्यमा पुग्छौँ। रामहरि दाई त्यहाँ कुरिराख्नु भएको छ अरे। ल, महाराजा होटल अगाडि पुग्यो। पार्किङको प्रब्लम क्या, जहाँ त्यहीँ दिमाग खराब। यही हो महाराजा महादेव सरी महादेव होटल, ऊ त्यहाँ छु दाई।
खै त्यति आधी घन्टा भइसक्यो। म गौरी चाबलबाट हिँड्दै आइरहेको छु भन्थ्यो, चाबलबाट आउँदैछु भन्थ्यो, खै हिँड्दै हो कि के हो?
हिँड्दै हो र? ए ल, दामी नै भयो। खै फोनै उठाउनुहुन्न? के भन्नुहुन्थ्यो? हिँड्दै आउँछु भन्नुभयो थियो। फोनै उठाउनु।
मेरो घरमा ज्याङ्गो भएको छ।
अब एउटा ट्र्याकको अहिले केही नै भने 1 लाख रुपियाँ लाग्छ अहिले नर्मल्ली के। आफै जान्ने सुन्ने अरू सबै भुसुना। ए ए ए घरबेटी बा बारे बा, ए ए ए घरबेटी बा। किन कहिले जान्ने होइन सधैँ लिनुपर्छ। घरबेटी बा बारे बा, ए ए ए घरबेटी बा, घरबेटी बा।
स्टुडियोबाट निस्केर चिया स्या खाइभरि, कफी भनौँ न, कफी खाइभरि दाइ चाहिँ निस्किनु भयो अनि म पनि निस्केँ। अब यहाँबाट फेरि कहाँ कहाँ जान्छु, के के गर्छु है त। बिहानको 9 बज्यो, फेरि घरपेटी बाको सुटमा हिँडेको। आज सुटको लास्ट डे, तर हाम्रो क्यामेराम्यान भाइ लिन आउँदैछ, सो कुरिरहेको छु सिटी सेन्टर अगाडि। भाइ चाहिँ चिया खाएर निस्क्यो भन्दै थियो, आउँदै होला। खास कल टाइम चाहिँ 8 बजे हो, तर मेकअप गर्दा यताउता गर्दा 9 बजिहाल्छ। अब कलेज सुट स्टार्ट हुन चाहिँ, सुट स्टार्ट चाहिँ 10 बजीतिर होला जस्तो। आज दिनभरिमा 5-6 सिन छ, त्यो सकिन्छ होला। एन्ड then घरपेटी बाको फर्स्ट सिजन एन्ड।
पेटै पोल्यो।
हिरोइन रहेछ।
The next morning.
आजको weather is not good, cloudy. आज प्लेन पनि उड्दैन। आइतबार पनि बिजी नै हुन्छ। बाई the way मन्दिर ल हेर्नु कति बिजी छ, जाम। अनि स्कुटर राख्ने ठाउँ छैन। ए राख्नु न, ए बाटो रहेछ यहाँ राख्ने हेर। अनि यो फुल नचढाउने?
यो मात्र भनेको छ, यो मात्र भनेको, यो मात्र भनेको।
हजुर
कति बजी? कति भयो?
180, एउटाको 20 रुपियाँ।
मैले पनि बाल्नु पऱ्यो त नि बत्ती,
हजुर, आउँदा टोकन
मलाई पनि बत्ती बाल्नु पऱ्यो दुईवटा।
दुईवटा, यो दुईवटा अर्को पनि दिनु न दिदी, त्यसमा हालिदिनु अहिले अनुसार एकछिन।
आज त खाली हुँदो रहेछ है, माथि माथि ढोग्न दिन्छ होला है आज।
जान मिल्छ हजुर, खाली छ, मजाले दर्शन गर्नुभयो।
जाऊँ।
दर्शन गरेर आएर बाल्नु न तल आएर।
अँ ढोकाएर ल्याएर
यो कति हो? कति कसले खान्छ यो?
अबै कसले उडायो?
लो बाबु, ए ल
मुखमा लाग्छ बिस्तारै।
आऊ आऊ आऊ, हातमा खान्न होला नि त। ल
हातमा त कहाँ खान्छ त? तपाईँ अनुहार देखेर डरायो। त्यहाँ बिचमा व्हाइट कलरको पनि रहेछ, त्यहाँ व्हाइट कलरको। यसरी फालिदिनुहोस् न, यसरी यसरी, अनि आउँछ। सरी, मुखमा लाग्यो। ए कति चिसो ठाउँमा सुतेको हो। लाइटर छैन? लाइटर छैन भने एउटा उ त्यो सिन्काले यसो यो सिन्का यसो त्यो गर्नु न, त्यसै गर्नु हुँदैन भन्छ नि। सो मलाई यस्तो यो निधारमा कालो टिका लाउन कस्तो मनपर्छ। ए आज welcome गर्नुपर्छ। Hi guys, welcome back to our another vlog. So कहाँ छौँ भनेर थाहा पाइहाल्नुभयो, सङ्कटामा छौँ हामी। बिहान बिहान मोमबत्ती बाल्नुहुन्छ अरे। यस्तो यस्तो कालो टिका लाउन चाहिँ एकदम राम्रो लाग्छ मलाई। अनि यो चाहिँ मेरो नयाँ ब्याग। आज चाहिँ खाली हुँदो रहेछ, आज सन्डे हो नि त, त्यही भएर। स्याटरडे त यहाँ टेक्ने ठाउँै हुँदैन, एकदम भिड हुन्छ। हिजो चाहिँ म आइनँ, जहिले पनि आइरहन्थेँ, कहिले कहिले त्यस्तो मिल्दैन। दुइटा यता फर्केर म बाल्नु। ल पूजा सक्यो, अब उता जान्छौँ हामी। ओहो परिवारजी पैसा जुत्ता लिन्छु नि, छ चेन्ज। अब कहाँ जाने? अब माङ्कल?
होइन भनेको छैन मैले, सङ्कट मात्र भने।
ए हो, ल त्यसो भए अब घर जाने।